अध्यक्ष, राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष श्री अनुपराज शर्माज्यू, मञ्चमा आसीन नेपाली कङ्ग्रेसका नेता, अहिले भर्खरै यहीँबाट बिदा हुनुभएको छ अध्यक्ष शेरबहादुरजी, उहाँको ठाउँमा यहाँ अहिले कृष्ण सिटौलाजी पनि आउँदै हुनुहुन्छ होला, होइन? माननीय मृदुल रिजालजी हुनुहुन्छ र मानवाधिकार कर्मी आदरणीय महानुभावहरू हुनुहुन्छ, माननीय सांसदज्यूहरू हुनुहुन्छ, द्वन्द्व पीडित सबै साथीहरू हुनुहुन्छ, सरकारवाला मानवाधिकारसँग सरोकार राख्ने, सङ्क्रमणकालीन न्यायको निम्ति आवाज उठाउने सबै मित्रहरू, अब हामीले यहाँहरूको अधैर्यता बुझिरहेका छौँ, किन हामी सबै अधैर्य छौँ, किन द्वन्द्वको अझै पनि अवशेष जति पनि बाँकी रहन्छ जति समयसम्म त्यसले पीडा मात्रै दिन्छ। र यहाँको भावनासँग हामी पुरै सहमत छौँ। ढिलाइ भएकोमा राज्यको तर्फबाट त मैले कति भन्न सक्छु, र हाम्रो तर्फबाट पनि कमी भएको कुरालाई म स्वीकार गर्न चाहन्छु र अरू राजनीतिक दलहरूबाट पनि कमी कमजोरी भएको छ भने त्यो पनि स्वीकार गर्नु राम्रै नै हुन्छ। कमजोरी हुन्छन्, तर कमजोरी हुँदाखेरि त्यसले मान्छेलाई पीडा पनि हुन्छ भन्ने कुरालाई पनि बुझ्नुपर्छ। त्यसैले यहाँहरूको पीडालाई मैले विभिन्न बेलामा तपाईँहरूसँग भेटघाट हुँदाखेरि सुन्ने गरेको छु र म पनि साह्रै अधैर्य छु। यति छिटो गर्न सकिने कुरामा किन विलम्ब भयो? यो नेपाली बानीले गर्दा यस्तो भएको हो कि अलि हामी व्यवस्थापन गर्नको लागि त्यति कुशल हुन सकिरहेका छैनौँ कि? किनभने जति धेरै अन्तर्संवाद गर्यो, जति धेरै छलफल भयो, उपाय निकाल्न सकिन्छ। कस्ता कस्ता कुराहरूको उपाय हामीले निकालेका छौँ भने यो सङ्क्रमणकालीन न्यायसित सम्बन्धित कुराको निकास निकाल्न सकिने कुरो होइन। हामीले न कुरा नसोचेको नचिताएका कुराहरू भए त्यसबाट हामीले शिक्षा लिने हो र त्यसलाई सम्बोधन गर्ने हो र एउटा मान्य, सबैको निम्ति मान्य उपायको खोजी गर्ने हो। जहाँसम्म आधारभूत सिद्धान्तको कुरा हो, मानवाधिकारका आधारभूत सिद्धान्तको बारेमा हामी सबै प्रतिबद्ध छौँ। अघि पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका अध्यक्ष सभापति शेरबहादुर देउवाजीले भनिसक्नु भएको छ, हामी फ्रेन्च रेभोल्युसनको, फ्रान्सिसी राज्य क्रान्तिका ती मान्यता लिबर्टी, फ्रेटर्निटी एन्ड फ्रिडम, यो हामी स्वतन्त्रता, समानता र भ्रातृत्वको मूल्य र मान्यताको अनुवाद गर्न चाहन्छौँ। हाम्रो संविधानले त्यो बाटो दिएको छ, त्यसलाई कसरी व्यवहारमा रूपान्तरण गर्ने? तर अहिले देशको विकासका कुरा गरेर हुँदैन, हिजोका घाउहरू बाँकी छ, त्यो घाउमा मलहम कसरी लगाउने, निको कसरी पार्ने, हाम्रो चिन्ता र चासो त्यही छ। आज राष्ट्रिय मानवाधिकार आयोगले यो अन्तर्संवाद कार्यक्रमको आयोजना गरेकोमा म अध्यक्ष श्री अनुपराज शर्माजीलाई र आयोगलाई धन्यवाद दिन चाहन्छु। र तपाईँले एउटा राम्रो फोरमको आयोजना गर्नुभएको छ जहाँ एकले अर्का कुराहरू सुन्न सक्छ। यो ठुलो फोरम भयो, त्यो पनि ठिकै छ। भोलि गएर प्रतिनिधिमूलक सानो फोरम पनि आयोजना गर्नुभयो भने अझै राम्रो हुन्छ, किनभने सानो फोरममा धेरै भन्न सकिन्छ, समय दिन सकिन्छ। ठुलो फोरममा पनि सबैका भावना बुझ्न सकिन्छ, त्यसको निचोड निकालेर सानो फोरमबाट त्यसलाई टुङ्गो लगाउन सकिन्छ। त्यसैले प्रत्येक पक्षका पीडा र भावनाहरू के हुन्, हुन त राष्ट्रिय मानव अधिकार आयोगले सबै सुनिसकेको पनि होला र विभिन्न यससँग सरोकार राख्ने सङ्घ संस्थाले पनि पर्याप्त मात्रामा जानकारी राख्नुभएको होला। तर एउटा पक्ष छ हाम्रो देशमा, हाम्रो देश नेपालले त्यो बेलाको पीडा, सशस्त्र द्वन्द्वको समयको समस्या तपाईँ हामी सबैलाई झलझल्ती सम्झना भइरहेको होला। त्यसको पनि हामीले उपाय निकाल्यौँ, निकास निकाल्यौँ। अझै पनि केही बाँकी छन् कि जस्तो देखिन्छ। र म यही मञ्चबाट नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता नेत्र विक्रम चन्द, उहाँलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, तपाईँ यो राजनीतिको मूल प्रवाहमा आउनुहोस्, यहीँ बसेर छलफल गरौँ, फेरि त्यही द्वन्द्वको बाटोमा नजानुहोस्। अति भयो, अब यो देशले धेरै द्वन्द्व सहन सक्दैन, अब यो देशले फेरि अर्को पीडा भोग्न सक्दैन। झन् यो पीडाबाट, द्वन्द्वबाट देशलाई कसरी निकास दिने हो, यो तपाईँ हामी सबैको साझा सरोकारको विषय हो। यस अर्थमा सबै पीडित छौँ हामी, आफ्नो आफ्नो हिसाबले हेर्ने हो भने। यस अर्थमा त्यो पीडाबाट निकाल्नुपर्ने उपाय के होला, के के गर्नु पर्ला, यसैमा धेरै ढिलो भएको छ। कमिटी बनाउँछौँ हामी, त्यो कमिटीले कति काम गर्छ गर्दैन, कमिटी बनाउँदाखेरि सबै पक्ष विचार गर्छ कि गर्दैनौँ, त्यसले काम गर्न सक्ला कि नसक्ला, त्यसले चाहेको खोजेका कुराहरू हामीले सहयोग राज्यको तर्फबाट या विभिन्न निकायको तर्फबाट दिइरहेका छौँ कि छैनौँ, यी जम्मै चिजहरूमा कहाँ कहाँ कमजोरी रहे। संसारमा धेरै यस्ता अनुभवहरू छन्। त्यो अनुभवबाट मलाई लाग्छ हाम्रा नेपाली धेरै विद्वानहरूले, व्यक्तित्वहरूले अनुभव प्राप्त गर्नुभएको छ। मैले पनि विभिन्न देशहरूमा जाँदाखेरि ती देशहरूको द्वन्द्वसित सम्बन्धित अनुभवहरू लिने कोसिस गरिरहेको थिएँ। र म अस्ति अफ्रिकाको घानामा जाँदाखेरि अफ्रिकाका केही मुलुकका मानिसहरू आएका थिए, विद्रोहीहरू आएका थिए र उनीहरूले नेपालको अनुभवको सन्दर्भमा सुन्ने, जान्ने र त्यसलाई आफ्नो देशको सन्दर्भमा कसरी लागू गर्न सकिन्छ भन्ने बारेमा उनीहरूले निकै चासो राखेका मात्र होइनन्, मलाई ती देशमा जानको लागि उनीहरूले आमन्त्रण पनि गर्नुभयो। अनि त्यसै गरी कोलम्बियाका विद्रोहीहरूको टोली यहाँ आएको थियो यही नेपालमा, र त्यो कोलम्बियाका पूर्व राष्ट्रपतिलाई मैले त्यसको जानकारी पनि गराएँ र उहाँ अहिले राष्ट्रपतिले मलाई खोज्दै हुनुहुन्थ्यो कि तपाईँ म मिलेर कोलम्बियाको बारेमा केही गर्न सक्छौँ भने गरौँ, किनभने सहमति त भएको छ, तर सहमति गर्दाखेरि एउटा पक्ष छुटेको छ, त्यो छुटेको पक्षलाई पनि कसरी समेट्न सकिन्छ र त्यो छुटेको पक्षको प्रतिनिधिसँग मेरो भेट भएको थियो। फिलिपिन्समा अर्को चलिरहेछ, त्यहाँको पनि प्रतिनिधि आएका थिए र भन्दै थिए केही उपाय निकाल्न सकिन्छ कि भनेर। मैले भने राष्ट्रपतिसँग मेरो परिचय त छैन, तर त्यहाँको सभामुखसँग छ, त्यहाँका सिनेटरहरूसँग छ, त्यहाँका पूर्व राष्ट्रपतिहरूसँग छ, तर त्यसको निम्ति के गर्न सकिन्छ भने पक्कै पनि गर्नुपर्छ। भनेपछि हामीबाट यति ठुलो आशा र अपेक्षा गरेका छन्। त्यस्तो अवस्थामा हामीले आफ्नो अनुभवको आधारमा, हाम्रो योग्यता र क्षमताको आधारमा, हामीले विगतमा भोगेको पीडा र पीडाबाट कसरी यो देशलाई मुक्ति दिलाउने त्यस सम्बन्धमा चालेका कदमहरूको आधारमा र आगामी दिनमा कसरी जान सकिन्छ भन्ने कुराको आधारमा पनि हामी अवश्य पनि भूमिका खेल्न सक्छौँ। यस सन्दर्भमा वास्तवमा मैले धेरै भन्नुपर्ने केही पनि कुरा छैन। धेरै त तपाईँहरूको कुरा सुन्ने हो, हामीले ठिकै भन्नु, हामीले भन्ने होइन, सुन्ने हो। तपाईँहरूको कुरा सुनिसकेपछि बल्ल हामीले बोल्ने हो। तर राम्रो के हुन्थ्यो भन्दाखेरि हामीलाई पछाडि बोल्न दिने, अगाडि तपाईँहरूले बोल्ने, किन अहिले बोल्ने फोरम तपाईँहरूको हो। तपाईँहरूको पीडा व्यथाहरू यहाँ व्यक्त हुनुपर्दछ। तर पीडा र व्यथा व्यक्त भइसकेपछि हामीले के गर्नु पर्ला, के गर्न सकिन्छ, हाम्रो सीमा के हुन्, राज्यको सीमा के हो, यी सबैको बारेमा त्यसपछि हामी बोल्न सकिने तहमा बोल्ने, पछि छलफल परामर्श गरेर चाहे संसदमा होस् या सरकारको फोरममा होस् या मानव अधिकार आयोगमा होस् या यस्तै सरोकारवाला सङ्घ संस्थामा होस्, त्यहाँ गरेर तपाईँहरूसँग बसेर टेबलमा बसेर छलफल गरेर उपायको खोजी गर्ने हो। विलम्ब भइरहेछ, धेरै ढिला भइरहेछ, एउटा व्यक्तिको खोजी गर्न सकिरहेका छैनौँ। कसलाई यो जिम्मेवारी दिने भन्ने कुरामा हामी तानातान गरिरहेका छौँ। कस्तो हामीसँग के त्यस्तो साझा व्यक्तित्वहरू छैनन् र जुन व्यक्तित्वलाई हामी सबैले विश्वास गर्न सकौँ, त्यस्ता व्यक्तिहरू छैनन् र जसले वास्तवमा डेमोक्रेसीका र मानवाधिकारका अन्तर्राष्ट्रिय मूल्य र मान्यतालाई आत्मसात गरेर र यो समस्यालाई सधैँ सधैँको निम्ति समाधान गर्ने, विन विन, सबैले जित्ने, सबैको शिर ठाडो हुने, कसैको पनि शिर नहिर्ने, गल्ती भएकोलाई स्वीकार गर्ने, अपराध गर्नेहरूले दण्ड पाउने, यही हो माध्यम। चरम मानवता विरुद्धमा अपराध कसैले गरेका छन् भने अवश्य पनि छुट दिन सकिँदैन। अब गल्ती भइसकेको छ भने गर्ने के? त्यसको निम्ति मान्छेलाई मारेर, मान्छेलाई त्यसको हिंसा बोधले ग्रस्त बनाएर, उसको अपमान गरेर अनि समाधान होला र?
त्यो सबैको जुन अपमान भएको छ, सबैको चित्त दुखेको छ, सबैले पीडा अनुभूत गरेका छन्, सबैलाई पोलेको छ, सबैलाई एकदम ठुलो वियोगमा बस्ने बाबु, आमा, दाजु, भाइ, दिदी, बहिनी, सरसम्पत्ति, बस्ने ठाउँ, यी सबैहरूले भोग्नु परेको कारणले भोग्नु परेको पीडाहरूको अब हामीले विगतको सम्झना कम, त्यसको अब समाधानको उपाय ज्यादा खोज्ने कुराको निम्ति यो फोरमले एउटा सार्थक भूमिका निर्वाह गर्न सकोस्। म धेरै केही पनि भन्न चाहिरहेको छैन, तर यो समाधान गर्न सक्छौँ, गर्नुपर्छ भन्ने विश्वास र त्यसको निम्ति तपाईँहरूको भावनाको उचित कदर हुनुपर्छ भन्ने भावना समेत व्यक्त गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।